रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्टोन गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म अनिवार्य सामाजिक अध्ययन विषय शिक्षक एकराज ज्ञवाली कक्षा 6, 7 र 8 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीको निम्ति सहजीकरणको निम्ति उपस्थित भइसकेको छु। यो कार्यक्रम रिड नेपालको सहयोग र श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको हेर्दै सिक्दै टेलिभिजन कार्यक्रम हो है। भाइ बहिनी, कोरोनाबाट बच्नको निम्ति मैले 20 सेकेन्ड मिची मिची हात धोएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनी पनि मिची मिची हात धोएर पढ्नको निम्ति तयार हुनुहुन्छ। भाइ बहिनी, अस्तिको कक्षामा हामीले नेपालमा मनाइने विभिन्न किसिमका चाडपर्वको बारेमा छलफल गरेका थियौँ। भाइ बहिनी, आजको कक्षामा हामीले नेपालमा प्रचलित धर्महरूको बारेमा अध्ययन गर्नेछौँ। त्यस पश्चात तपाईँले नेपालमा प्रचलित धर्महरूको बारेमा बताउन सक्नुहुनेछ र त्यसको संरक्षण कार्यमा पनि सहभागी हुन सक्नुहुनेछ। भाइ बहिनी, आजको कक्षा पश्चात तपाईँले नेपालमा प्रचलित धर्महरूको बारेमा बताउन सक्नुहुनेछ र त्यसको संरक्षण कार्यमा तिनीहरूको प्रोटेक्सनको लागि पनि काम गर्न सक्नुहुनेछ, सहभागी हुन सक्नुहुनेछ। To explain the religions prevalent in Nepal and to participate in the protection work. Okay, ल अगाडि बढौँ भाइ बहिनी। अब तपाईँले मनाउने धर्महरूको सूची बनाउनुहोस् त। ल, कुन कुन धर्म मान्ने हुनुहुन्छ? या सबैले आफ्नो धर्मको सूची बनाउनुहोस् त भाइ बहिनी। तपाईँले मनाउने विभिन्न किसिमका धर्महरूको सूची बनाउनुहोस्। सबैले आफूले मनाउने धर्महरूको सूची बनाउनुहोस् है। ल, के भन्यो? ठिक छ, हिन्दू धर्म, the Hinduism, उहाँले हिन्दू धर्म मान्नुहुँदो रहेछ। तपाईँले कुन धर्म मान्नुहुन्छ? बौद्ध धर्म, ठिक छ। तपाईँले किराँत धर्म, तपाईँले कुन धर्म? इसाई धर्म, क्रिस्चियनिटी, क्रिस्चियन। तपाईँले कुन धर्म मान्नुहुन्छ? ए ठिक छ, इस्लाम धर्म। तपाईँले सिख धर्म, अर्कोले जैन धर्म। ल, विभिन्न किसिमका धर्म मान्ने मानिसहरू हाम्रो कक्षामा हुनुहुँदो रहेछ है। विभिन्न किसिमका धर्म मान्ने मान्छेहरू, हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, इसाई धर्म, इस्लाम धर्म, सिख धर्म, जैन धर्म, यस्ता विभिन्न किसिमका धर्म मान्ने मानिसहरू हाम्रो देशमा पनि रहेका हुनुहुन्छ। हाम्रो कक्षामा मात्रै होइन, हाम्रो देशमा विभिन्न किसिमका धर्म मान्ने मान्छेहरू हुनुहुन्छ भाइ बहिनी हो। हिन्दू धर्म, the Hinduism, Hindu religion, Buddhism, Kirat, Christianity, Islam, Sikh religion, Jainism, they are the major religions follow in our country Nepal. नेपालमा मनाइने विभिन्न किसिमका धर्महरू नै भाइ बहिनी, बुझ्नु भएको छ नि? ल, त्यसो भए धर्म भन्नाले के बुझिन्छ त? धर्म भनेको परमेश्वर, ईश्वरको अस्तित्वमा भरोसा राख्नु हो। धर्म भनेको परमेश्वरको अस्तित्वमा अथवा ईश्वरको अस्तित्वमा भरोसा राख्नुलाई हामीले के भन्छौँ? धर्म भन्छौँ भाइ बहिनी। Religion is the trust on the existence of the God. If you believe on the God, that is called the religions. Okay? धर्म भन्नाले आनीबानी र आचरण सुधार गरी जीवनलाई सहज बनाउने संस्थागत अभ्यासको धारणा हो भाइ बहिनी। धर्म भनेको के रहेछ एकचोटि पढाउँ त। धर्म भन्नाले आनीबानी र आचरण सुधार गरी जीवनलाई सहज बनाउने संस्थागत अभ्यासको धारणा धर्म हो भाइ बहिनी। Religions is the holding of institutional practices that make the life easier by improving habits and conduct. धर्म भन्नाले आनीबानी र आचरण सुधार गरी राम्रो काम गर्नुपर्छ है भन्ने कुरा धर्मले सिकाउँछ। हिंसा गर्नु हुँदैन है भन्ने कुरा धर्मले सिकाउँछ।
सत्य बोल्नुपर्छ है भन्ने कुरा पनि हामीलाई धर्मले सिकाउँछ है। धर्म भन्नाले आनीबानी र आचरण सुधार गरी जीवनलाई सहज बनाउने, जीवनलाई राम्रो बनाउने संस्थागत अभ्यास नै के हो भाइ बहिनी? धर्म हो। विभिन्न किसिमका धर्महरू छन् र धर्म भनेको परमेश्वरको अथवा ईश्वरको अस्तित्वमा भरोसा राख्नु भनेको के हो? धर्म हो। Religions is the trust on the existence of the God. ठिक छ भाइ बहिनी, धर्मको बारेमा पनि बुझिसक्नु भएको छ र नेपालमा मनाइने विभिन्न किसिमका धर्महरूको बारेमा पनि तपाईँहरू आफै बताइसक्नु भएको छ। अगाडि बढौँ, ठिक छ। ल, त्यसो भए नेपालमा प्रचलित धर्महरू हामी विभिन्न धर्म मान्नेहरू छौँ। आज हामीको टपिक रहेको छ नेपालमा प्रचलित धर्महरू। हामी विभिन्न धर्म मान्नेहरू छौँ हो। तपाईँले आफआफ्नो धर्म मान्नेहरूको समूह बनाउनुहोस् त। ल, सबैजनाले आफआफ्नो हिन्दू धर्म मान्नेहरू एकतिर बस्नुहोस् त। ल, क्रिस्चियन धर्म मान्नेहरू, सबै फरक फरक धर्म मान्ने मान्छेहरूको एउटा एउटा ग्रुप बनाउनुहोस् त भाइ बहिनी। ल, ग्रुप बनाउनु है। We are followers of different religions. You form a group of people who believe in your religions and then present your religions. Okay? त्यसपछि तपाईँले कक्षामा प्रस्तुत गर्नुपर्छ आज। त्यसपछि आफ्नो धर्मको बारेमा प्रस्तुत गर्नुपर्दछ है। सबैजनाले ग्रुप बनाउनु भयो, विभिन्न धर्म मान्ने मानिसहरूको ग्रुप बनाउनु है। हिन्दू, ल बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, किराँत, ल सबैले जानु आफ्नो ग्रुप बनाइसक्नुभयो। ल, तपाईँहरूको लागि group division. Group A Hindu धर्म है, ग्रुप बी हात उठाउनुहोस् त, तपाईँहरू बुद्ध धर्म मान्नेहरू, ल बुद्ध धर्म मान्ने, ल इस्लाम धर्म मान्नेहरू, ठिक छ। इसाई धर्म जसलाई हामी क्रिस्चियनिटी पनि, क्रिस्चियन पनि भन्छौँ हो, ल क्रिस्चियन धर्म मान्नेहरू, ल क्रिस्चियन धर्म मान्नेहरू, किराँत धर्म मान्नेहरू, ल सबैको ग्रुप भयो ABCDE। तपाईँहरू ABCDE, ल पाँचवटा ग्रुप भयो है। पाँचवटा ग्रुपमा म डिभिजन गरिदिइसकेछु। सुरुमा हिन्दू धर्म, त्यसपछि बौद्ध धर्म, त्यसपछि इस्लाम धर्म, इसाई धर्म, किराँत धर्म। तयार हुनुहुन्छ? ल, त्यसपछि तपाईँहरूको लागि म काम दिँदैछु। के गर्ने भन्दा तपाईँले हरेक समूहले 4 मिनटभित्र आफूले मान्ने धर्म, तपाईँले मान्ने धर्म, तपाईँका धर्मका प्रवर्तक फाउन्डर, तपाईँका मुख्य चाडपर्वहरू, चाडपर्वको बारेमा त हामीले हिजोको कक्षामा छलफल गरिसकेका छौँ। तपाईँको धार्मिक ग्रन्थ के हो, धार्मिक ग्रन्थ र आफ्नो धर्मको उपदेश बताउनु पर्नेछ। अरू धेरै कुरा होइन। तपाईँले आफूले मान्ने धर्म, तपाईँका धर्मका प्रवर्तक, मुख्य चाडपर्व, धर्मग्रन्थ र आफ्नो धर्मको उपदेश बताउनु पर्नेछ है भाइ बहिनी। कति मिनटको टाइम? 4 मिनटभित्र है। Each group will have to explain the religions they believe in and the founder of the religions, the main festivals, the holy book and the teaching of their religions within 4 minutes. ल, तपाईँहरू सबैले तयार गर्नुहोस् त भाइ बहिनी। म तयार गर्नको निम्ति तपाईँहरूलाई केही समय दिन चाहन्छु। भाइ बहिनीले तयार गर्नुहोस् है। आफ्नो धर्म अनुसार आफ्नो धर्म मान्ने धर्मको नाम लेख्नुहोस्। तपाईँका धर्मका प्रवर्तक हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ भने उहाँहरूको नाम, मुख्य चाडपर्व, तपाईँको धार्मिक ग्रन्थ, धार्मिक पुस्तक, आफ्नो धर्मको उपदेश पनि बताउनु पर्ने। ल भाइ बहिनी तयार गरिसक्नु भएको छ? ल अब हिन्दू धर्मको पालो है। हिन्दू धर्म ल हेर्नु त है, पशुपतिनाथको मन्दिर राख्नु भएको रहेछ हिन्दू धर्मले। Hindu religion is also one major religions of our country Nepal. नेपालमा बस्ने 80% भन्दा बढी व्यक्तिहरूले हिन्दू धर्म मान्नुहुन्छ है। ल हिन्दू धर्म हेरौँ है। हिन्दू धर्म सनातनदेखि चलिआएको धर्म हो, धेरै पहिलादेखि चल्दै आएको धर्म कुन रहेछ? हिन्दू धर्म सनातनदेखि चल्दै आएको धर्म हो। हिन्दू धर्मावलम्बीहरू भगवानका विभिन्न रूप र अवतारहरू छन् भन्ने कुरामा विश्वास गर्छन्। हिन्दू धर्म मान्ने मान्छेहरूले भगवानका विभिन्न रूपहरू छन्, ब्रह्मा, विष्णु, महेश्वर, कृष्ण, विभिन्न किसिमका भगवानका रूपहरू छन्, देवी देवताहरू हुनुहुन्छ, दुर्गा माता, लक्ष्मी माता, विभिन्न किसिमका रूपहरू छन् भन्ने कुरामा विश्वास गर्नुहुन्छ। हिन्दूहरूले धर्म गरे स्वर्ग पुगिन्छ र पाप गरे नर्कमा परिन्छ भन्ने विश्वास गर्छन्। हिन्दू धर्म मान्ने मान्छेहरूले धर्म गरेमा स्वर्ग पुगिन्छ र पाप गरेमा नर्क पुगिन्छ भन्ने कुरामा विश्वास गर्छन्। यो सबै धर्ममा त्यस्तो छ है भाइ बहिनी। त्यस्तै अर्को कुरा के लेख्नु भएको छ ल हेरौँ त। त्यसैले दया गर्नु, सत्य बोल्नु, अरूलाई सहयोग गर्नु, माया गर्नु, इमान्दारिता र असल आचरणलाई धर्म मानिएको छ। हिन्दू धर्म मान्ने मान्छेहरूले दया गर्नुपर्छ, सत्य बोल्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ, अरूलाई माया गर्नुपर्छ, इमान्दार हुनुपर्छ, असल आचरण देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ। यो धर्मको मुख्य उपदेश भनेकै यही हो भाइ बहिनी, ठिक छ। त्यसपछि वेद, पुराण, महाभारत, गीता, रामायणहरू चाहिँ के हुन्? हिन्दू धर्मका मुख्य ग्रन्थहरू हुन्। वेद, पुराण, महाभारत, गीता, रामायण चाहिँ हिन्दू धर्मका मुख्य ग्रन्थहरू हुन् भाइ बहिनी, रिलिजियस बुकहरू हुन् हो। त्यस्तै अर्को कुरा के छ ल? चाडपर्व, दसैँ, तिहार, छठ, होली आदि यस धर्मका मुख्य चाडपर्वहरू हुन्। तिहार, दसैँ, छठ, होली हिन्दू धर्मका मुख्य चाडपर्वहरू हुन्। एकदमै राम्रो तयार गर्नुभएको छ है, धन्यवाद छ हिन्दू धर्मको ग्रुपलाई। हामीले ब्रह्मा, विष्णु, महेश्वरलाई चाहिँ के भन्न सक्छौँ? देवताको रूपमा, हिन्दू धर्मका देवताका रूपमा मान्न सक्छौँ। र यसमा सबै देवताहरू, 33 कोटी देवताहरूलाई विभिन्न रूप र अवतारहरू छन् भन्ने कुरामा हिन्दू धर्मले विश्वास गरिन्छ। यो सनातनदेखि चलिआएको धर्म हो पनि बताइसक्नु भएको छ। हिन्दू धर्मले के कुरामा विश्वास गर्छ भन्ने कुरा पनि आएको छ, मुख्य चाडपर्व पनि आएको छ र हिन्दू धर्मका ग्रन्थहरू पनि आएको छ। यो ग्रुपलाई एकचोटि ताली बजाऊ त, धन्यवाद। यो ग्रुपले राम्रो तयारी गर्नुभएको छ है। Okay, Hindu religions. Hinduism is a religion that has been going on since time of immemorial. Hindus believe that there are different forms and incarnation of the God. Hindus believe that there are different forms and incarnation of God. Hindus believe that if you practice religion, you will reach heaven. If you sin, you will go to hell. Hindus believe that. And so kindness, speaking of the truth, helping others, loving, honesty, good behaviors or good conduct are considered these religions. Kindness, speaking the truth, helping others, loving, honesty and good conduct are considered these religions. And Vedas, Purans, Mahabharata, Gita, Ramayana, etc. are the Hindu scriptures. They are the religious book of Hindu religions. And Dasai, Tihar, Chhath, Holi, etc. are the main festival of Hindu religions. Are you clear about Hindu religions? Okay, thank you. Next religion, la group B. La group B ले आफ्नो प्रेजेन्टेसनको लागि तयार हुनुहुन्छ नि। ल हजुरको प्रेजेन्टेसन हेरौँ है ग्रुप बी को। ल कति राम्रो चित्र आएको छ है। ए बुद्ध धर्म भन्ने बित्तिकै हामीले कसलाई सम्झिन्छौँ? भगवान गौतम बुद्धलाई। बुद्ध धर्म मान्ने मानिसहरू कहाँ जानुहुन्छ? गुम्बामा जानुहुन्छ, चैत्यमा जानुहुन्छ। हिन्दू धर्म जानेहरू कहाँ जानुहुन्थ्यो? मन्दिरमा गएर भगवानको पूजा गर्नुहुन्थ्यो भने बुद्ध धर्म मान्ने मानिसहरू चैत्यमा, गुम्बामा गएर भगवानको प्रार्थना गर्नुहुन्छ। देख्नु भएको छ नि यहाँ अगाडि चित्रमा। ल ठिक छ। ल नेपालको लुम्बिनी भगवान बुद्धको जन्मथलो हो, जन्मस्थल हो। नेपालको लुम्बिनी भगवान बुद्ध, जसलाई हामी फाउन्डर अफ बुद्धिज्म भन्छौँ, भगवान गौतम बुद्धको जन्म नेपालको कहाँ भएको रहेछ? लुम्बिनीमा भएको है भाइ बहिनी। सत्य बोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, खराब आचरण नगर्नु, झुटो नबोल्नु, मादक पदार्थ सेवन नगर्नु र धर्ममा श्रद्धा राख्नु बुद्धका उपदेशहरू हुन्। भगवान गौतम बुद्धले दिएका उपदेशहरू: सत्य बोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, खराब आचरण नगर्नु, झुटो नबोल्नु, मादक पदार्थ रक्सी चुरोटहरू सेवन नगर्नु, धर्ममा श्रद्धा राख्नु बुद्ध धर्मका उपदेशहरू हुन्, भगवान गौतम बुद्धले दिएका उपदेशहरू हुन्। ठिक छ। त्यस्तै बौद्ध धर्मावलम्बीहरूले प्रार्थना र अध्ययन गर्ने स्थानलाई हामी बिहार अथवा गुम्बा भन्छौँ। बिहारमा, चैत्यमा, गुम्बामा गएर उहाँले भगवान देख्नु भएको छ नि यहाँ पछाडि ब्याकग्राउन्डमा चित्र, त्यस्तै गरी प्रार्थना गर्ने गर्नुहुन्छ भाइ बहिनी। त्यस्तै त्रिपिटक र जातकका चाहिँ के हुन्? बुद्ध धर्मका मुख्य ग्रन्थहरू हुन्, होली बुक त्रिपिटक र जातक। र बुद्ध पूर्णिमा बौद्ध धर्मको महान पर्व हो। कुन हो? Buddha Purnima. Vaishakh Purnima is the major religions of Buddhism.
Tripitaka and Jataka are the major religious book of Buddhism. Okay, उहाँहरू प्रार्थनाको लागि कहाँ जानुहुन्छ? बिहार र गुम्बामा जानुहुन्छ र भगवान गौतम बुद्धलाई सम्झिएर, बुद्धले दिएका उपदेश सम्झेर बिहारमा गएर प्रार्थना गर्नुहुन्छ, चैत्यमा गएर प्रार्थना गर्नुहुन्छ भाइ बहिनी। यो बुद्ध धर्म, यो पनि नेपालको एउटा महत्त्वपूर्ण धर्म हो भाइ बहिनी। ठिक छ? ल, बुद्ध धर्मको ग्रुपलाई पनि आफ्नो धर्म अनुसार तयार गर्नुभएकोमा धन्यवाद है भाइ बहिनी। Lumbini in Nepal is the birth place of Lord Buddha. The Buddha's teaching are to speak the truth, not to commit violence, not to steal, not to misbehave, not to lie, not to drink alcohol, and to respect religions. They are the Buddha's teachings. And the place where Buddhists pray and study is called Bihar and Gumba. The place where Buddhists pray and study is called the Bihar and Gumba. And Tripitaka and Jataka are the religious book of Buddhism. Tripitaka and Jataka are the religious book of Buddhism. Okay? And Buddha Purnima or Vaisakh Purnima is the greatest festival of Buddhism. Vaisakh Purnima, Buddha Jayanti is the greatest festival of Buddhism. Thank you very much for Buddhism group. Buddhism, बौद्ध धर्मको तयार गर्ने ग्रुपलाई धन्यवाद छ। ताली बजा उहाँहरूलाई पनि। ल, thank you. अब अर्को ग्रुपतर्फ लागौँ है। अब इस्लाम धर्म मान्नेहरू, ल इस्लाम धर्मले तयार गर्नुभएको छ नि, ठिक छ। इस्लाम धर्म हेर्नु त, एक अर्कामा मुबारक भन्दै हुनुहुन्छ, मस्जिदमा जानुभएको छ, यो मस्जिदको अगाडिपट्टि सबैजना कति हँसिलो र रमाइलो गर्दै आफ्नो पर्व पनि मनाउँदै भएको जस्तो देखिन्छ हो। इस्लाम धर्म पनि नेपालको एउटा महत्त्वपूर्ण चाडपर्व हो। ल, इस्लाम धर्म मान्नेहरूले मस्जिदमा जानुहुँदो रहेछ, मुबारक भन्नुहुन्छ र इस्लाम धर्म पनि नेपालको एउटा महत्त्वपूर्ण धर्म हो भाइ बहिनी। It is also one major religions of our country Nepal. Okay, Islam religion, Islam धर्मावलम्बीहरू हजरत मोहम्मदलाई मान्दछन्, प्रोफेट मोहम्मद पनि भन्छ, हजरत मोहम्मदलाई मान्ने गर्छन् यो इस्लाम धर्मावलम्बी मान्ने मानिसहरूले। र उनले विश्वका मानिसलाई दुःखबाट मुक्त गर्न उपदेशहरू दिए। हजरत मोहम्मदले विश्वका मानिसलाई दुःखबाट मुक्त गर्न उपदेश दिएका थिए भनेर उहाँलाई मान्ने गरिन्छ। दान गर्नु, असल आचरण गर्नु, सत्यको पक्षमा लाग्नु, दुखीलाई सेवा गर्नु, धर्मको रक्षा गर्नु यस धर्मका मुख्य उपदेशहरू हुन्। लगभग सबै धर्मका उपदेशहरू मिल्छन् है भाइ बहिनी। हेर्नु त, दान गर्नु, असल आचरण गर्नु, सत्यको पक्षमा लाग्नु, दुखीहरूको सेवा गर्नु, धर्मको रक्षा गर्नु यस धर्मका मुख्य उपदेशहरू हुन्। कुन धर्मका? इस्लाम धर्मका मुख्य उपदेशहरू हुन् भाइ बहिनी। त्यस्तै इस्लाम धर्मावलम्बीहरू अल्लाह वा खुदालाई मान्दछन्। इस्लाम धर्मावलम्बीहरूले अल्लाहलाई मान्ने गर्दछन् भाइ बहिनी। आफ्नो धर्म ग्रन्थलाई उहाँहरूले कुरान भन्नुहुन्छ हो। कुरान उहाँहरूको रिलिजियस बुक हो, धार्मिक ग्रन्थ हो। इस्लाम धर्मावलम्बीको मुख्य ग्रन्थ कुन हो? कुरान हो। र यस धर्मको धार्मिक स्थललाई उहाँहरू मस्जिद भन्नुहुन्छ हो। मस्जिदमा गएर भगवानको प्रार्थना गर्ने गर्नुहुन्छ। कसले? इस्लाम धर्म मान्ने मानिसहरूले। ईद, बकर ईद, रामजान यस धर्मका मुख्य पर्वहरू हुन्। ईद पर्व, बकर ईद पर्व, रामजान यस धर्मका मुख्य पर्वहरू हुन् भाइ बहिनी। ठिक छ, हामीले इस्लाम धर्मको बारेमा, इस्लाम धर्मको तयार पारेको कुरा पनि हेरिसक्यौँ। ठिक छ नि, इस्लाम धर्मले पनि राम्रो तयार गर्नुभएको रहेछ है। ठिक छ, ल Islam religions. Muslim believe in Hazrat Muhammad. He preached to save the people of the world from the suffering. The teaching of these religions are charity, good conduct, upholding the truth, serving the afflicted and defending the religions. It is the major upadesh or teachings of these religions. Muslim believe in Allah or Khuda. Muslim believe on Allah or Khuda. His sculpture is called the Quran. The holy book of Muslim is Quran. And the religious sites of this religion is called the Masjid. Masjid is the religious site of Muslim religions.
Eid, Bakrid, Ramzan are the major or main festival of this religion, that is Muslim religion is also called the Islam religions. Thank you very much for this Islam group. इस्लामले पनि राम्रो तयारी गर्नुभएको छ, धन्यवाद छ। म अर्को ग्रुपलाई बोलाउँछु है अब। ल, ईदको बारेमा पनि एउटा फेरि थप कुरा लेखिएको रहेछ यहाँ, हेरौँ है। हामीले हिजोको कक्षामा पनि छलफल गरिसकेका थियौँ, तैपनि नेपालका इस्लामहरू ईद चाड मान्ने, नववर्ष निम्ताउन व्रत पनि बस्ने, रमजानको अन्तिम दिन ईद उल फितर हुन्छ, गरिबलाई दान दिँदै मुबारक भनिन्छ। यो ईद के हो? इस्लाम धर्मावलम्बीको एउटा महत्त्वपूर्ण चाड हो भाइ बहिनी। राम्रो तयारी गर्नुभएको रहेछ। ल, हामी अगाडि बढौँ। अब किराँत धर्मतर्फ लागौँ है। किराँत धर्म, किराँत धर्मका प्रवर्तक को हुनुहुन्छ? ल, किराँत धर्मले तयार गरिसक्नु भएको छ नि। ल, किराँत धर्मका प्रवर्तक को हुनुहुन्छ? उहाँको चित्र देख्नु भएको थियो। उहाँ किराँत धर्मका फाउन्डर हो, फागुनानन्द लिङ्देल भनिन्छ उहाँलाई। उहाँ किराँत धर्मका प्रवर्तकको रूपमा मानिन्छ भाइ बहिनी है। ल, उहाँहरूले तयार पारेको कुरा अगाडि हेरौँ है त। किराँत धर्म निकै प्राचीन धर्म हो। यो पनि एउटा नेपालको पुरानो धर्म हो। यस धर्मअनुसार आगो, रुख, पहाड, जङ्गल, नदी आदिको पूजा गरिन्छ। किराँत धर्ममा आगोको, रुखको, पहाडको, जङ्गलको, नदीको, प्रकृतिको पूजा गरिन्छ। किराँतहरूको धार्मिक स्थललाई मार्गथान पनि भन्ने गरिन्छ, मार्गथान पनि भन्ने गरिन्छ। र फागुनानन्द लिङ्देल, अघि हामीले चित्रमा देख्यौँ नि, फागुनानन्द लिङ्देल यस धर्मका गुरु मानिन्छ, यस धर्मका प्रवर्तक मानिन्छ। उधौली र उभौली किराँत धर्मावलम्बीको मुख्य पर्व हो। हामीले हिजोको कक्षामा चाडपर्व पढ्ने क्रममा भाइ बहिनीलाई पढिसकेका छौँ हो। उधौली र उभौली किराँत धर्मावलम्बीको मुख्य पर्व हो भाइ बहिनी। त्यस्तै मुन्दुम किराँत धर्मको धर्मग्रन्थ हो। मुन्दुम के हो? किराँत धर्मको धर्मग्रन्थ हो, रिलिजियस बुक हो भने पारुहाङ र सुम्निमालाई मुख्य देवताका रूपमा पूजा गरिन्छ। पारुहाङ र सुम्निमालाई मुख्य देवताका रूपमा किराँत धर्मावलम्बीहरूले पूजा गर्नुहुन्छ। ठिक छ। ल, र Kirat religion. Kirat religion is very ancient religions of Nepal. According to this religions, please read it. Fire, trees, mountains, forest, river, etc. are worshipped. The religious sites of the Kirat is also called the Margathan. Margasthan is the religious sites of Kirat religions. Similarly, Phagunananda Lingdel is considered the guru of this religion. Udhauli and Ubhauli are the main festival of Kirat religions. Mundum is the scripture or holy book of Kirat Dharma or Kirat religion. Then Paruhang and Sumnima are worshipped as the main deities of Kirat religion. This is Kirat religions. Okay, who is the founder? Phagunananda Lingdel. Main festival Udhauli and Ubhauli. Major religious book Mundums. Thank you very much for Kirat group. Please begins. धन्यवाद किराँत ग्रुपलाई पनि। किराँत ग्रुपले पनि राम्रो तयारी गर्नुभएको रहेछ। अब हामी अगाडि बढौँ है भाइ बहिनी। अब क्रिस्चियनिटी, जसलाई हामी के भन्छौँ? इसाई धर्म भन्छौँ। हेर्नु त, इसाई धर्मावलम्बीहरूको के हो यो? प्रार्थना गर्ने ठाउँ, जसलाई हामी के भन्छौँ? के भन्छौँ भाइ बहिनी? के भन्छौँ होला? सम्झनुहुन्छ? के कहाँ जानुहुन्छ इसाई धर्मावलम्बीहरू प्रार्थना गर्नको निम्ति? यसो सम्झाउनुहोस् त। धेरै कुरा यो चित्रबाट पनि आइसकेको छ। इसाई धर्मावलम्बीहरू प्रार्थना गर्ने ठाउँलाई के भनिन्छ? ए, जिसस क्राइस्टको यो सिम्बोल हो भाइ बहिनी। हेर्नु, क्रिसमस डे पनि देखाउनु भएको छ, होली बुक बाइबल पनि देखाउनु भएको छ। तपाईँहरूले भन्नुहोस् त यो के होला? थाहा छ? इसाई धर्मावलम्बीहरू, जसलाई हामी the Christianity पनि भनेको छौँ, क्रिस्चियन धर्म मान्ने मानिसहरू, चर्च कहाँ के हो त यो? चर्च हो। चर्चमा गएर प्रार्थना गर्ने गर्नुहुन्छ। कसले? क्रिस्चियन धर्म मान्ने मानिसहरूले। हेर्नु, यो क्रिस्चियनहरूको सिम्बोल हो यो। मेजर फेस्टिभल के? Christmas day. Holy book के हो त? बाइबल। धेरै कुरा चित्रबाटै आएको छ है, फरक प्रस्तुति छ क्रिस्चियनिटीको। गुड। अब हामी छलफल गरौँ।
जीसस क्राइस्ट, येशू क्रिस्टद्वारा प्रतिपादित इसाई धर्मलाई क्रिस्चियन धर्म पनि भनिन्छ। जीसस क्राइस्ट, येशू क्रिस्टद्वारा प्रतिपादित इसाई धर्मलाई हामी क्रिस्चियन धर्म पनि भनिन्छ भाइ बहिनी। क्रिस्चियन धर्मको धर्मग्रन्थ के हो? बाइबल हो। अघि हामीले देखिसकेका छौँ बाइबल। इसाई धर्मको प्रार्थना गर्ने स्थललाई हामीले के भन्छौँ? चर्च भन्छौँ। चर्चमा गएर उहाँहरूले प्रार्थना गर्नुहुन्छ, येशू क्रिस्टलाई सम्झाउनुहुन्छ। र यो धर्मको सबैभन्दा ठुलो पर्व कुन हो? क्रिसमस हो, क्रिसमस डे हो। र क्षमा गर्नु, असल आचरण गर्नु, अरूलाई सहयोग गर्नु, दुखीको सेवा गर्नु यस धर्मका मुख्य उपदेशहरू हुन्। क्षमा गर्नु, असल आचरण गर्नु, अरूलाई सहयोग गर्नु, दुखीको सेवा गर्नु नै सबै धर्मका मुख्य उपदेश जस्तै क्रिस्चियन धर्मको पनि मुख्य अथवा इसाई धर्मको मुख्य उपदेश हो भाइ बहिनी। ठिक छ? ल, इसाई धर्म, Christianity. Christianity as propounded by Jesus Christ is also the Christianity, is also called the Christianity. The Bible is the holy book of Christian religions. Bible is the holy book of Christian religion. A palace of worship is called church. The biggest festival of this religion is Christmas Day. Okay? Forgiveness, good conduct, helping others and serving the afflicted are the main teaching of these religions. Forgiveness, good conduct, helping each others. These are the major teachings of these religions. Okay, thank you very much for the Christianity group. Christianity ग्रुपलाई पनि धेरै धन्यवाद छ। क्रिस्चियनिटी ग्रुपले तयार पारेको एउटा सानो कविता हेरौँ है। क्रिसमस डे जहिले पनि डिसेम्बरमा पर्छ, जिससको सम्झनामा यो चाड मानिन्छ। सान्टा क्लजका उपहार रुखमुनि राख्छन्, क्यारोल गाउँदै साथीसँगै मिलिमिली नाच्छन्। कति राम्रो। क्रिसमस डे जहिले पनि डिसेम्बरमा पर्छ, जसमा जिसस क्राइस्टको सम्झना गरिन्छ। Jesus Christ is the founder of Christianity and Santa क्लजको उपहारहरू रुखमुनि राख्छन् र क्यारोल गाउँदै साथीसँगै मिलिमिली नाच्छन्। कुन पर्वमा? क्रिसमसमा हो भाइ बहिनी। अब हामीले माथि गरेका कुराहरूलाई एकचोटि म सर्टकटमा फेरि बताउँदैछु है। माथि प्रस्तुत गरेका मुख्य धर्महरू बाहेक अन्य धर्महरू जस्तै सिख, जैन, बहाई, सिन्तो, ताओ आदि धर्म पनि विश्वमा प्रचलनमा रहेका छन् भाइ बहिनी। सिख धर्म, जैन धर्म जो नेपालमा पनि मनाइन्छ, नेपालमा पनि मानिन्छ, बहाई, सिन्तो, ताओ आदि धर्महरू विश्वमा प्रचलितमा रहेका धर्महरू हुन् भाइ बहिनी। नेपालमा हालसम्म धार्मिक विवादहरू भएको पाइँदैन। हालसम्म नेपालमा धर्मको नाममा कुनै पनि किसिमको विवाद भएको पाइँदैन। र हिन्दू राष्ट्रको रूपमा रहिआएको नेपाल विक्रमसम्म 2063 सालको जेठ 4 गते नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा भयो। नेपाल हिन्दू राज्य थियो र 63 सालको आन्दोलनपछि, 62-63को दोस्रो जनआन्दोलनपछि नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा भयो 63 सालको जेठ 4 गते भाइ बहिनी। के छ त यो धर्मनिरपेक्ष भनेको? धर्मनिरपेक्ष भनेको जनताले जुनसुकै धर्म माने पनि राज्यले हस्तक्षेप नगर्ने पद्धतिलाई हामी धर्मनिरपेक्ष भन्छौँ। जनताले आफ्नो इच्छा अनुसार जुनसुकै किसिमको धर्म मान्न पनि पाइन्छ, त्यसलाई हामी के भन्छौँ? धर्मनिरपेक्ष भन्छौँ। नेपालीहरू एकअर्काको धर्ममा सम्मान गर्छन्, आपसमा मिलेर बस्छन्। नेपालीहरू एकअर्काको धर्ममा सम्मान गर्छन्। नेपालमा कुनै पनि किसिमको धर्मको आधारमा विवाद छैन अहिलेसम्म र एकअर्काको धार्मिक क्रियाकलापमा सहभागी हुन्छन्। यसैलाई धार्मिक सहिष्णुता भनिन्छ। सबै धर्मका मानिसहरू मिल्ने, सबै धर्मका मानिसहरूलाई सम्मान गर्ने, यो कुरालाई हामी के भन्छौँ? धार्मिक सहिष्णुता भन्छौँ भाइ बहिनी। बुझ्नु भएको छ नि? ल, Apart from the main religions presented above, other religions such as Sikhism, Jainism, Baha'i, Shinto, Tao, etc. are also found to be prevalent in the world, not only in our country Nepal, all over the world. There have been no religious dispute in Nepal so far till now. No any kinds of religious dispute in our country Nepal. Religious tolerance in our country, and Nepal has remained as Hindu nation declared as a secular nation on 4th June 2063. 4th June 2063, Nepal declared as a secular state. What is secularism? Or what is secularism? Secularism is a system in which the state does not interfere with the religions of the peoples. There is no any kind of interference with the religions of the people. That is called secularism. Okay? And Nepal is respect each other religions.
They live together, they are happy together and participate in each other religion's activities. This is called the religious tolerance. Participate in each other religion's activities, it is called the religious tolerance. धार्मिक सहिष्णुता है भाइ बहिनी। ल, आजको कक्षामा हामीले नेपालमा प्रचलनमा रहेका विभिन्न किसिमका धर्महरूको बारेमा छलफल गऱ्यौँ। पढ्ने क्रममा भाइ बहिनीलाई केही कुराहरूमा कन्फ्युजन छ भने तपाईँले हेर्दै गरेको टेलिभिजन स्क्रिनको तलपट्टि आएको सम्पर्क नम्बरमा सम्पर्क गरेर श्रीनगर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रमको स्क्रिनमा आएको टेलिफोनमा सम्पर्क गरेर, युट्युबमा गएर कमेन्ट बक्समा कमेन्ट गरेर अथवा श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको फेसबुक पेजमा गएर कमेन्ट बक्समा कमेन्ट गरेर पनि प्रश्न सोध्न सक्नुहुनेछ। तपाईँले सोधेका प्रश्नको उत्तर दिन हामी प्रयत्न गर्नेछौँ भन्दै आजको कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, गुड बाई, गुड डे।